गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भकुण्डेबेसी नेपालथोक खण्डमा असार 15 गतेभित्रै सडक किनारबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। सडक डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई ध्यानमा राख्दै मुख्य निर्माणाधीन सडकबाटै सवारी साधन सुचारू गर्न लागेको हो। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकोले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको छ। आफूहरूको मुख्य लक्ष्य वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने रहेको उनले बताए। उनका अनुसार जेठ मसान्तसम्म सम्पूर्ण संरचनाहरू सम्पन्न हुने र असारदेखि सवारी साधन मुख्य सडक संरचनाको किनारबाट गुड्नेछन्।
तर मेजर हामीले जुन यो वर्ष टार्गेट राखेका थियौँ त्यो काममा लगभग मलाई लाग्छ त अब अहिले यो जेठ महिनाको अन्तिमसम्ममा ती सबै ठाउँमा हामीले स्ट्रक्चर कम्प्लिट गरिसक्छौँ र त्यसपछि असारदेखि हामीले माथि नै गाडी चलाउने अवस्था हुन्छ। केही खण्डमा त अहिले पनि बाढी आउने आयो र गाडी रोकिने भयो भने दुई तिन ठाउँमा हामीले माथिबाटै चलाउने गरी अहिले निर्माण गरिसकेका छौँ। अब यस्तो हो, यसमा अलिकति अब त्यहाँ फिल्डको कन्डिसन अथवा हामीले के गरिरहेछौँ थाहा नपाएर पनि यस्तो खालको कुरो आएको छ। अहिले सानो बर्खा सानो बाढी आउँदा अथवा एक घन्टा डेढ घन्टा पानी पर्दा पनि बिपी रोकियो होइन, बर्खामा कसरी चल्ला, अब यो खालको छ। तर अब कुरा के हो भने हामीले अहिले जे काम गरिरहेछौँ त्यो भनेको बर्खामा गाडी चलाउन अप्ठ्यारो नहोस्, काहीँ केही डिस्टर्ब नहोस् भन्ने उद्देश्य राखेर गरियो। त्यसको लागि के गर्ने भनेको जहाँ जहाँ वासआउट भएको छ त्यहाँ स्ट्रक्चर बनाउने, तर आरसिसी वाल छ, काहीँ हामीले प्लम वालहरू बनाइरहेछौँ र त्यसरी बनाउँदाखेरि त त्यो ठाउँभित्रबाट गाडी चलाउने अवस्था त हुँदैन अहिले काम गर्दा। अनि त्यो ठाउँमा हामीले खोलैबाट जस्ट एउटा ग्रेडिङ गरेर काहीँ काहीँ अलिअलि फिलिङ गरेर पनि त्यसरी डाइभर्सन बनायौँ। तर अब के हो भने यो चैत र वैशाख महिनामा यत्रो ठुलो र कन्टिन्यू पानी परिरहेको छ भनेर हाम्रो अनुमान पनि रहेन र पहिला पनि यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले रोकिएको हो, एक दुई दिनसम्म पनि, अस्ति दुई दिनसम्म पनि रोकियो। तर अघि मैले भने नि हाम्रो टार्गेट चाहिँ रेनी सिजनमा काहीँ केही डिस्टर्ब नहोस् भनेर त्यो हाम्रो प्रोग्रेस त्यसरी नै बढेको छ।
निर्माण व्यवसायीका प्रतिनिधि उत्तम ढुङ्गेलले रातदिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताएका छन्। बक्सेगुना खण्डको 230 मिटर मध्ये अब 70 मिटर मात्र बाँकी रहेको र आगामी 4-5 दिनमै त्यसलाई सवारी चलाउन सकिने गरी निर्माण गरिने उनले बताए।
यसको लागि अब हाम्रो जनशक्तिहरू हामीसँग रिसोर्स मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बक्सीगुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्र बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ। त्यही अरू सोसल इस्युहरू त खासै यहाँ छैन होइन। यो बाढीको समस्याले गर्दाखेरि हामीले यही सेक्सनमा लगभग 3 चोटि क्षति पुऱ्यायो। त्यसबाट ओभरकम हुनलाई हामीलाई 15-20 दिनै जस्तो लाग्यो। यो कामलाई नै त्यसले 1 मन्थ जस्तो नै ब्याक गरायो। त्यो सबै च्यालेन्जहरूलाई पार गर्दै अहिले हामी यो प्रोग्रेसमा आइपुगेका छौँ।
2081 असोज 12 र 13 गतेको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डेबेसीदेखि नेपाल थोकसम्मको 29 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डेबेसीदेखि 400 बेसी 11.8 किलोमिटरको काम चलिरहेको छ। दोस्रो खण्ड 400 बेसीदेखि डालाबेसी 8.5 किलोमिटर छ। तेस्रो खण्ड अन्तर्गत डालाबेसीदेखि बर्खे खोलासम्म जापानी सहयोग नियोग जाइकाले निर्माण गरिरहेको छ भने बर्खे खोलादेखि नेपाल थोकसम्मको 4 किलोमिटर खण्डमा नेपाली निर्माण कम्पनीले काम गरिरहेको छ।